ठिक छ नि?
स्वागत छ, ठिक छ।
के नम्बर? हेलो, ल ठिक छ तपाईँको।
अभिवादन।
ल thank you. Hello, तपाईँ पनि पर्वतदेखि लिन आउनुभएको छ।
मैले अहिलेसम्म नबिहोरेको प्लेनभित्र 1 घन्टाभन्दा बढी एयरपोर्टमा बसेको पहिलो घटना बन्यो। आउन झन्डै 3 घन्टा 3.5 घन्टा ढिलो भयो। तपाईँहरू धैर्यताका साथ पर्खेर बसिराख्नु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूको धैर्यताले के देखाएको छ भने, तपाईहरू चाहिँ आफ्नो उद्देश्यको निम्ति यो निर्वाचन प्रक्रियामा समर्पित भएर लाग्नु भएको रहेछ भन्ने मैले बुझेँ। यस अर्थमा तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। कमरेडहरू र मित्रहरू, मैले यहाँ राजकाजी गुरुङ कास्की क्षेत्र नम्बर 2 बाट कमरेड हेमबहादुर थापा, जसलाई पपुलरली आम रूपमा किरण थापा भनेर चिनिन्छ, अनि कास्की क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा कमरेड गोपाल गिरी, यसको साथै यहाँ समानुपातिक तर्फका उम्मेद्वारहरू पनि पार्टी केन्द्रका सहयोगका comrade Shiv Bastola, comrade Dil Kumari Pant, comrade Krishna Nepali, comrade Somati Tamu र कमरेड ज्ञानु आचार्य, यी सबै कमरेडहरू यहाँ प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेद्वार हुनुहुन्छ। मलाई विश्वास छ यो पटक तपाईहरूले उहाँहरूको विजयको निम्ति एकताबद्ध भएर दृढताको साथ अगाडि बढिराख्नु भएको छ। उम्मेद्वारको हिसाबले हाम्रो उम्मेद्वारको तुलना अरू कसैसँग हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यसकारण पक्कै हाम्रा उम्मेद्वारहरूको सक्रियता, गतिशीलता र क्षमतालाई हेरेर चाहिँ उहाँहरूले हाम्रा उम्मेद्वारलाई विजयी गराउनु हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, समय छोटो छ, तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। यो पटकको निर्वाचन नियमित निर्वाचन होइन, सामान्य परिस्थितिको निर्वाचन पनि होइन। एउटा असहज जेनजी आन्दोलन र 24 गतेको विध्वंसपछि देशमा जुन असहज र असाधारण परिस्थिति पैदा भयो, त्यो परिस्थितिमा चाहिँ बाध्यात्मक स्थितिमा 84मा गर्ने निर्वाचन हामीले 82मा नै गर्ने ठाउँमा आएका छौँ। त्यसकारण हामी सबैले बुझेका छौँ कि यो असहज परिस्थितिमा देशलाई निकास दिने उद्देश्यका साथ र हाम्रो पार्टी र पार्टी नेतृत्वको तर्फबाट धेरै सहजीकरण गरेर हामीले यो परिस्थिति निर्माण गरेका छौँ। यहाँसम्म आइपुग्दा अब सबै राजनीतिक दल, नागरिक समाज पनि र आम जनता पनि हामीले सुरुदेखि लगातार भनेको अब यो असहज परिस्थितिको निकास जनतामा गएर मात्रै हुन सक्छ, जनतालाई अपिल गरेर मात्रै हुन सक्छ भनेर हामीले सुरुदेखि अडान लियौँ र अहिले हामीलाई खुसी छ कि अहिले सबै नै अब यो निर्वाचन प्रक्रियामा सामेल भएका छन्। यद्यपि निर्वाचनको कुरा हो, अझै पनि कतिपय मानिसहरूले निर्वाचन सार्न पाए हुन्थ्यो भन्ने पनि छन्, तर मैले जति बुझेको छु सरकारको कुरा, निर्वाचन आयोगको कुरा, सुरक्षा निकायहरूको सेनादेखि प्रहरी सबैको कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको कुरा सबै हेर्दा र अब निर्वाचन प्रक्रिया अगाडि बढेर अब 21 दिन मात्रै बाँकी छ, यो परिस्थितिमा निर्वाचन सर्छ कि भन्ने दुविधामा बिल्कुल नरहन तपाईहरुलाई अपिल गर्न चाहन्छु र पुरै तागतको साथ निर्वाचन प्रक्रियामा अगाडि बढ्न पनि म विशेष रूपले आग्रह गर्दछु। खालका र्युमरको पछि लाग्न जरुरी छैन, चिजहरू अगाडि बढिसकेको छ र हामीले हाम्रो पार्टीलाई एकताबद्ध गर्यौं। त्यो एकताबद्ध गर्नुको पछाडिको हाम्रो उद्देश्य पनि देशमा पैदा भएको असहज राजनीतिक परिस्थिति, जसमा राष्ट्रिय स्वाधीनता निकै गम्भीर र जटिल परिस्थितिमा गएको अवस्थामा राष्ट्रको एकतालाई मजबुत गर्ने उद्देश्यले, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्यले, देशभित्र भइरहेका विभिन्न प्रतिक्रियावादी शक्तिहरूको चलखेललाई रोक्ने उद्देश्यले नै हामीले एकता गर्ने, सबै वामपन्थी र देशभक्त कम्युनिस्ट शक्तिहरूलाई एक ठाउँमा केन्द्रित गर्ने एउटा नयाँ तागत पैदा गर्ने उद्देश्यद्वारा नै हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेको हो। मलाई लाग्छ तपाईहरु सबैले यो कुरा महसुस गरिराख्नु भएको छ। यहाँसम्म आइपुग्दा दिन प्रतिदिन काठमाडौँमा तपाईहरुले हेरिराख्नु भएको छ समाचारमा जोडिने क्रम पनि लगातार धेरै महत्त्वपूर्ण व्यक्तिहरू, खास गरी नेकपा एमालेबाट सबभन्दा धेरै नेता कार्यकर्ताहरू नेपाली कम्युनिस्ट पार्टीमा जोडिनु भएको छ र यो जोडिने प्रक्रिया अगाडि बढिराखेको छ। आज बिहान मात्रै पनि अलिकति प्लेन लेट भइदिएको हुनाले सजिलो भयो। एमालेका धेरै महत्त्वपूर्ण हस्तीहरू सिन्धुपाल्चोक जिल्लाबाट फेरि हाम्रो पार्टीमा जोडिनु भएको छ। यो क्रम निरन्तर अगाडि बढेको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। अहिले देशैभरि हाम्रो पार्टीका साथीहरू, मलाई जति रिपोर्ट प्राप्त छ 77 जिल्लाको सबै निर्वाचन क्षेत्रको, किनकि पहिलो पटक हामी 64को निर्वाचनपछि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट 164 स्थानमा हाम्रा उम्मेद्वार हुनुहुन्छ। एउटा मात्रै बागलुङमा हामीले जनमोर्चासँग तालमेल गरेका छौँ, अन्यत्र हाम्रा उम्मेद्वारहरू कायम हुनुहुन्छ। कहिलेकाहीँ भ्रम पर्छ, हामीले लास्ट आवरमा छोड्छ होला, पार्टीले कसैसँग तालमेल गरिहाल्छ होला कि भन्ने कन्फ्युजन सृष्टि गर्न अरूले खोजेका छन्। म तपाईँ सबै कमरेडहरूलाई भन्न चाहन्छु, अहिले हामी कुनै खालको समीकरण, कुनै तालमेल गर्नेवाला छैनौँ। आफ्नै खुट्टामा उभिएर जनताको विश्वासको बलमा हामी टेस्ट हुन चाहन्छौँ र हामीलाई विश्वास छ हामी त्यो परीक्षामा उत्तीर्ण हुनेछौँ। अहिले सबैतिरको स्थिति हेर्दा हामीले धेरै ठाउँमा जो परिस्थिति छ यस्तो देखिन्छ, समानुपातिकमा चाहिँ अलिकति नयाँहरूको वेब चाहिँ नयाँ ठाउँमा, पुराना ठाउँमा होइन, त्यस्तो देखिए पनि प्रत्यक्षतर्फको वेब चाहिँ नेपाली कम्युनिस्ट पार्टीमै छ भनेर विचार गर्नुहोला। प्रत्यक्षतर्फको वेब हामीतिर पनि छ, त्यसकारण यसलाई हामीले क्याच गर्न सक्नुपर्ने छ। हामीले त्यसो गर्यौँ भने अहिले हामीले मात्रै, मैले मात्रै भनेको होइन, हाम्रा विपक्षीहरू, विपक्षी राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले पनि आजभोलि भन्न के थालेका छन् भने नेपाली कम्युनिस्ट पार्टीको सोचेभन्दा राम्रो हुँदै गएको छ है भन्नेमा कसैको विमति छैन। पहिला त हामीलाई बडो हेपेर भन्ने गर्थे, एकदम कम ल्याउँछ, आउँदै आउँदैन भने जस्तो भन्न खोज्थे केही मान्छेहरू। ती मान्छेहरू पनि अहिले नेपाली कम्युनिस्ट पार्टी कम्पिटिसनमा गयो, अहिले चारवटाको बिचमा प्रतिस्पर्धा हुन्छ भन्ने बजारमा बढी चर्चा, सायद तपाईँहरूले मिडियामा पनि हेर्नुभयो होला। हाम्रो party Nepali Communist Party, Nepali Congress, Nekapa UML र रास्वपाका बिचमा नै कडा प्रतिस्पर्धा हुँदैछ देशभरिको निर्वाचनमा भन्ने भनाइ सबैले स्वीकारेका छन्। मलाई लाग्छ आउँदो 10-15 दिनपछि नेपाली कम्युनिस्ट पार्टीले टप्यो, यो गइसक्छ अगाडि भन्ने वातावरण बन्नेछ भन्ने मेरो विश्वास छ। हामी सबैले मेहनत गर्यौँ भने त्यो परिस्थिति अहिले बन्दैछ। हिजो मात्रै हामीले निर्वाचन चाहिँ प्रतिबद्धता पत्र, घोषणा पत्र सार्वजनिक गरेका छौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
कतिपयले यसलाई अलि महत्त्वाकांक्षी भनेका छन्, सबै कुरा समेटेको छ पनि भनेका छन्, तर पार्टीको तर्फबाट हामीले भनेको कुरा के हो भने हामी हिजोको ठाउँमा अब छैनौँ, हामी नयाँ ठाउँमा आइ नै सक्यौँ। नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्ह र हामीले गरेको आत्मसमीक्षा र आत्मआलोचना र आउने दिनमा समाजवादतिरको यात्रा गम्भीर ढङ्गले हामी अगाडि बढाउँछौँ। भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा र सामाजिक न्यायका पक्षमा, आर्थिक विकासको पक्षमा त हामीले नीतिगत त धेरै कुरा पहिल्यै भनेका छौँ। अहिलेको तपाईँ घोषणापत्र हेर्नुभयो भने त्यसमा कार्यक्रमगत रूपमा तलैबाट कसरी आर्थिक समृद्धिको यात्रा सुरु गर्ने, हाम्रा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग कसरी हामीलाई फेरि नयाँ सिराबाट एकताबद्ध गर्ने भन्ने सम्पूर्ण रोडम्याप भनौँ, मार्गचित्र हामीले घोषणापत्रमा प्रस्तुत गरेका छौँ। पत्रप्रति गर्व गर्ने ठाउँ छ। हामी परिवर्तनका, हिजो राजनीतिक परिवर्तनका वाहक थियौँ, अब समाजवाद निर्माणका पनि हामी वाहक हुन्छौँ भन्ने कुरा त्यहाँ सूक्ष्म रूपले हेर्दा तपाईँहरूले थाहा पाउनुहुनेछ। मैले हिजो त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै गर्दा पनि भनेको थिएँ, समाजवादतिरको यात्रामा जाने भनेर नीतिगत र सैद्धान्तिक भनिए पनि हिजो हाम्रो योजना र कार्यक्रममा जति त्यो व्यक्त हुनुपर्थ्यो, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, शहीद परिवार, बेपत्ता परिवार, घाइते सबैसँग जुन स्तरको हाम्रो संवाद सहकार्य हुनुपर्थ्यो, समुदायमा आधारित समाजवादको रूपमा तलको विशेषता अनुसार प्रत्येक पालिका र जिल्ला क्षेत्रको विशेषता अनुसार क्रान्तिलाई अगाडि बढाउने उद्देश्यद्वारा समाजवादतिर छिर्ने कुरामा हाम्रो कमी भएको थियो। अहिलेको यो घोषणापत्रमा हामीले सङ्कल्प गरेका छौँ, अब त्यो कमी हुन दिने छैनौँ। त्यसकारण कमरेडहरू, हामी सबभन्दा नयाँ पार्टी हौँ, सबभन्दा भिजन भएको पार्टी हौँ र अहिले हाम्रो पार्टीको नेतृत्वमा जसरी नेताहरूको विशाल जमात केन्द्रित भएको छ, युवाहरूले पनि पहिला सुरुमा त अलिअलि कन्फ्युजन जस्तो थियो, नेपाली कम्युनिस्ट पार्टी त्यति बेला हामीलाई माओवादी भनेर तिनवटा पार्टी तिनवटा नेता भनेर निकै नै प्रचार गरियो। त्यो कसले गर्यो भन्ने मलाई लाग्छ तपाईँहरूले बुझिराख्नु भएको छ। त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले जाने बुझी हामी भ्रष्टाचारका विरुद्ध लडाइँ लड्ने पनि उस्तै, भ्रष्टाचारीको संरक्षण गर्ने पनि उस्तै, सत्ता पक्षमा हुने पनि उस्तै, प्रतिपक्षमा पनि उस्तै भनेर जो भ्रम युवाहरूलाई दिने कसरत भएको थियो, मलाई लाग्छ त्यहाँबाट यहाँसम्म आउँदा नवयुवाहरू, जेनजी आन्दोलनका पवित्र भावना भएका युवाहरूले अहिले बुझिसकेका छन्, हाम्रो अभिभावक पार्टी, हाम्रो विचार र मुद्दासँग मिल्ने पार्टी, हाम्रो निम्ति लडिरहेको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने विश्वास भइसकेको छ र हजारौँको सङ्ख्यामा युवाहरू हामीसँग केन्द्रित भएका छन्। प्रचारको क्षेत्रमा आजभोलि सोसियल मिडियाको जमाना छ, आइटीको जमाना छ, त्यसकारण डिजिटल चाहिँ प्रोपोगान्डाको सभाबाट ठुलो सभा गरेर लाखौँ खर्च गरेर भोट धेरै पाउला भन्ने समय गयो। अब चाहिँ हामीले एकातिर घर घर र टोल टोलमा गएर जनतालाई प्रत्यक्ष रूपले भेटघाट गरेर हाम्रा एजेन्डाहरू, हाम्रा उद्देश्यहरू, हाम्रा कार्यक्रमहरू बनाउने भन्ने तरिका हाम्रो लागि सबभन्दा प्रभावकारी तरिका हो। म तपाईँहरू सबैलाई पनि ठुलो सभा गरेर धेरै खर्च गर्नेतिर भन्दा टोल टोलमा र घर घरमा गएर जनतालाई प्रत्यक्ष भेटेर आजको देशको परिस्थिति, हाम्रो पार्टीको उद्देश्य, कार्यक्रम बताउने कुरालाई बढी जोड दिनु होला पहिलो। दोस्रो कुरा चाहिँ हाम्रो तर्फबाट सकिने जति आइटीको प्रयोग गर्ने। आइटीमा हामीले बुर्जुवाहरूसँग, प्रतिक्रियावादीसँग, साम्राज्यवादीसँग कम्पिटिसन गर्न सकिँदैन, न पैसामा न टेक्नोलोजीमा। तर हामीले जति सकिन्छ फेरि गलत समाचारहरू जो आउने गर्छन्, भ्रम छर्ने फेक न्युजहरू, मिसइन्फर्मेसन चाहिँ क्याम्पेन जो चलिराखेको छ, त्यसलाई काउन्टर गर्न हामी सबै फेरि आफ्नो ठाउँबाट चाहिँ त्यसको प्रयोग गर्ने कुरामा पनि ध्यान दिनै पर्दछ। म तपाईँ सबै कमरेडहरूलाई अधिकतम नराम्रा न्युजहरू आए त्यसको खण्डन आलोचना गर्ने, त्यसलाई काउन्टर गर्ने र हामीले गरेका राम्रा काम र राम्रा भनाइहरूलाई चाहिँ पोस्ट गर्ने, सेयर गर्ने। हरेकले आउने 10, 20, 21 दिनसम्म हामी सबै खाली बस्न भएन, पोस्ट गरिराख्नु पर्यो, सेयर गरिराख्नु पर्यो।
यो किनभने लडाइँ त्यहाँ परिराखेको छ भन्ने कुरा बुझ्न पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अहिले हामीले काठमाडौँमा पेरिस डाँडामा कार्यालय राखेर IT सेक्टरबाट कन्टेन्ट उत्पादन गर्ने कुरालाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। हामीले पहिला पहिला सभा गर्नेमा बढी खर्च गर्थ्यौँ, अहिले बिस्तारै अब आइटीमा खर्च गर्नुपर्ने भनेर हामी त्यतातिर फर्किराखेका छौँ। म तपाईँ सबै कमरेडहरूलाई पनि यो पक्षमा पनि ध्यान दिनुहोला। यो पटक डेटली भनिराखेको छु, पार्टीलाई एकताबद्ध गरेर युद्ध स्तरमा हामीले काम गर्दा अब आउने 20 दिनभित्र वेब चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै राष्ट्र बचाउने पार्टी हो, राष्ट्रको माया गर्ने पार्टी हो, यो देशका जनताको निम्ति लडाइँ लडेको पार्टी हो, जेनजी युवाहरूका मागलाई सबभन्दा पहिला समर्थन गर्ने र पहिलेदेखि उठाउँदै आएको पार्टी हो, राष्ट्रिय एकता कायम गर्न सक्ने पार्टी हो हामी छौँ र अनि हजारौँ युवाहरू चाहिँ केन्द्रित भएको पार्टी हो। अहिले यो सबै चाहिँ हाम्रो पार्टीमा मात्रै छ यति तागत, कार्यकर्ताको तागत। त्यसकारण कमरेडहरू आत्मविश्वासको साथ तपाईँहरू घर घर टोल टोल पुगेर जनतालाई बुझाउँदै जानुहोस्, कुन पार्टीले राष्ट्र बचाउन सक्छ, कुन पार्टीले परिवर्तनको जगेर्ना गर्न सक्छ, कुन पार्टीले संविधान संशोधन परिमार्जन गरेर आउने दिनमा शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचनतिर लान सक्छ, कुन पार्टीले निर्वाचन प्रणालीमा सुधार गरेर त्यसलाई समानुपातिक र सहज बनाउन सक्छ भन्ने कुरा हामीले त संविधान सभामा संविधान बनाउने बेलामा नै यी विषयमा रिजर्भेसन राखेको हुनाले हामीलाई नैतिक अधिकार पनि छ, जिम्मेवारी पनि छ संविधान संशोधन गर्ने र परिमार्जन गर्ने। यी कुराहरू जनतालाई बुझाउनु होला। मलाई लाग्छ चुनाव आउँदा नआउँदै हामी चाहिँ एउटा एक नम्बर पार्टी बन्ने ठाउँमा पुग्नेछौँ। म यो तपाईँहरूसँग भरोसा राख्दै र सबैले एकपटक युद्ध स्तरमा जनताको घर दैलोमा जान अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
प्रतिनिधि नवराज सुनार रामजीज्यूलाई म वडा नम्बर 30 हुनुहुन्छ, उहाँलाई मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस महासमिति सदस्य कास्की 1बाट कुमारचन्द परियार हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजु गौतम अरू विभिन्न पार्टीहरूबाट पनि हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। राजु गौतम वडा नम्बर 26 लाई म मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु। अर्जुन नेपाली वडा नम्बर 26, दीपक नेउपाने वडा नम्बर 26, तारा गिरी पुरी माछापुच्छ्रे गाउँपालिका,
यता फर्किनु दाइ, ओ दाइ, यता फर्किनु क्या अध्यक्ष?
बलराम गिरी वडा नम्बर 24,
ल हो त्यहाँ दिदी।
मनबहादुर सुनार वडा नम्बर 13, बहादुरे पिक वडा नम्बर 13, मिनबहादुर पिक वडा नम्बर 13, गङबहादुर पिक वडा नम्बर 13, सन्तोष खनाल वडा नम्बर 30। ल यहाँ सबै साथीहरूलाई मञ्चमा ल्याइदिनु हुन र मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनिता गिरी वडा नम्बर 3, प्रकाश श्रेष्ठ वडा नम्बर 9। सबै साथीहरूलाई ताली बजाएर हार्दिक स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल पार्टी प्रवेश गर्नुभएका साथीहरू एकैछिन मञ्चमा रहिदिनु होला, एउटा सामूहिक तस्बिर पनि लिनु पर्ने भएकोले पार्टी प्रवेश गर्नुभएका साथीहरू मञ्चमै एकछिन रहिदिनु होला।